मान्छेले भन्छ छल्ने होला, अब के भन्नु, आफै त अब I feel like hot and sexy नै छु। तपाईँ कति राम्रो। I like to perceive myself as beautiful, radiant and hot and sexy. Actually, after काली दाई पछि चाहिँ धेरै मान्छेले मलाई चिन्न थाल्यो। टु बी बाटोमा हिँड्दा बेला पनि मान्छेले नोटिस गर्थ्यो, बोल्थ्यो। सेलफोन, इन्टरनेट भर्खर भर्खर आइरहेको थियो। सो it was more like a rowdy टाइपको चाइल्डहुड थियो, wild adventures.
स्वागत छ हजुरलाई एनकेटिभीको रमाइलो गफमा।
Thank you so much.
एकदमै हट एन्ड सेक्सी देखाएको छौँ हामीले। तपाईँलाई आफूलाई चाहिँ कतिको हट एन्ड सेक्सी लाग्छ मलाई चाहिँ?
धेरै मान्छेले भनिन्छ होइन, so I think I am, तर मान्छेले भन्छ छल्ने होला, अब के भन्नु, आफै त अब I feel like hot and sexy नै छु। I like to perceive myself as beautiful, radiant and hot and sexy. Yeah.
तपाईँलाई नेपालीमा अलिकति समस्या हुन्छ हो बोल्नलाई?
नेपाली बोल्न त आउँछु तर अलिक प्रष्ट, लाइक क्लियरली बोल्न आउँदैन। So I want make myself look funny and like a fool, so I rather speak in English.
तपाईँको जन्म कहाँ भयो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
मेरो जन्म त सिङ्गापुरमा भएको, जन्म देश त सिङ्गापुर हो। अनि मेरो चाइल्डहुड चाहिँ it was very सबै थियो, रमाइलो थियो। It was हामी 8 90sको किड्स हो। सो we use to like हाम्रो जस्तो त्यहाँ के भन्छ सेलफोन, इन्टरनेट भर्खर भर्खर आइरहेको थियो। सो it was more like a rowdy टाइपको चाइल्डहुड थियो, wild adventures.
म यस्तो बन्छु ठुलो भएपछि उस्तो बन्छु भन्ने चाहना हुन्छ, तपाईँको चाहिँ के भन्ने चाहना थियो बाल्यकालमा?
First I think मेरो फर्स्ट के भन्छ मैले सोचेको चाहिँ I think I wanted to be a zoo keeper because I loved animals when I was kid. अनि हामी जू जान्थ्यौँ सिङ्गापुरमा, अनि I used to love animals. So मैले सोच्थेँ मेबी म जू किपर हुन्छु कि भनेर बच्चामा चाहिँ। And after that fashion designer, after that के के भयो, psychologist, and it kept changing, but then now I'm here.
भनेपछि कसरी यो फिल्डमा आउनुभयो त? तपाईँको जुन एउटा चाहना अर्कै थियो होइन, यो फिल्डमा चाहिँ कसरी आयो?
यो फिल्डमा I think मलाई फर्स्ट टाइम यो फिल्ड इन फिल्म इन्डस्ट्रीमा आएको भनेको गुड बाई काठमाडौँ गरेँ। एक्चुली गर्नेभन्दा अगाडि 2009मा चाहिँ उहाँहरूले मलाई अफर गर्नुभएको थियो, मैले गरिनँ। अनि त्यसपछि गर्दा बेला after 2 years of span 2009 पछि 2011मा चाहिँ I made this decision to like maybe म यो फिल्डमै लाग्नुपर्छ होला भन्ने सोच चाहिँ बनाएँ।
लाग्नुपर्छ होला, लाग्छु भन्ने सोच चाहिँ होइन।
लाग्नु थिएन फर्स्टमा, लाइक मलाई टु बी रियली अनेस्ट फर्स्टमा मलाई म यो लाइनमा लाग्छु, मेरो यो प्यासन हो भन्ने मलाई I wasn't sure of it, but after getting into this line and I feel like I'm here for a purpose, and I hope that I will do good in this film industry.
Okay, so भनेपछि यो फिल्डमा लाग्छु भन्ने एउटा चाहना नहुँदा नहुँदै पनि तपाईँ यो फिल्डमा आउनुभयो होइन।
Yeah.
अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई? माला लिम्बू भनेर नचिने सायदै कम होलान्, झकास झापालीले पनि एकदमै चिनायो होइन, अहिले चाहिँ कस्तो लाग्छ, कस्तो फिल हुन्छ अहिले?
ए चिन्यो भनेर ए एक्चुली आफ्टर काली दाई पछि चाहिँ धेरै मान्छेले मलाई चिन्न थाल्यो। टु बी बाटोमा हिँड्दा बेला पनि मान्छेले नोटिस गर्थ्यो, बोल्थ्यो, सेल्फी खिच्छ, तर I am appreciate गर्छु म because म यही फिल्डमै छु, यही फिल्डमा त्यस्तो त हुन्छ नि, we have to appreciate it. खुसी लाग्छ फ्यानहरूलाई भेटेर, खुसी लाग्छ जब मान्छेहरू आउँछ अनि तपाईँ कति राम्रो अनि त्यसपछि तपाईँ कति राम्रो नाच्नुहुन्छ भन्छ, खुसी लाग्छ, अनि अझै राम्रो गर्नुहोस् भन्छ, त्यही हो।
पूर्वमा चाहिँ कस्तो भूमिकामा देखिनु भएको छ?
I think character wise चाहिँ, पर्सनालिटी वाइज चाहिँ I think Suman is a very righteous person. Even though she is a dancer, she dance at बारमा काम गर्नुहुन्छ, जस्तै कि काली दाईको त्यो आइटम गीतमा तपाईँले देख्नु भएको छ कि I'm dancing because मेरो रोल नै I'm working as a dancer त्यो कहानीमा। So Suman is a very courageous person, even though she is working as a what she looks like she is not, होइन। सो राइचियस छ, करेजियस छ, त्यति चाहिँ क्यारेक्टर चाहिँ सुमनमा छ।
फिल्मबाट चाहिँ त्यो कस्तो आश गर्नु भएको छ? हुन्छ नि कतिपय लाइक भन्छ नि अब गीत चाहिँ यति धेरै राम्रो भइरहेछ गीत चाहिँ, अब फिल्म चाहिँ कस्तो हुने होला भन्ने एउटा जिज्ञासा पनि हुन्छ होइन।
मलाई यो पर्व मुभी चाहिँ साँच्चै नै राम्रो बन्ने छ जस्तो लागेको छ होइन। मैले मुभी एज अ होल हेरेको छुइनँ, अब हेर्न जान्छु, फाइनल मिक्सिङमा म हेर्न जान्छु, तर ट्रेलर आउट भयो, तपाईँले ट्रेलर पनि हेर्नुभयो, ट्रेलर पनि धेरै नै राम्रो बन्ने छ। जस्तो कि अब जस्तो कहानी छ ट्रेलरमा त्यस्तो छैन होइन, तर पनि कहानी as a whole it's a suspense thriller. अब May 26 रिलिज हुँदैछ जेठ 12 गते। अब त्यो कहानी अब it's a very love story suspense thriller छ। I think it's a new taste for हाम्रो नेपाली मुभी भनौँ न, चलचित्रको लागि चाहिँ नयाँ टेस्ट हो जस्तो लाग्छ, किनकि धेरै सस्पेन्स थ्रिलरहरू लामो भएन बन्नेको, सबै कमेडीहरू छ। अनि त्यही हो।
दर्शकहरूले के आशा गर्ने यो मुभीबाट?
I think यो मुभीबाट आशा भनेको, I think movie भनेको एउटा कसरी भन्ने कहानी, एउटा चलचित्र कहानी हो कि जुन हामीले चाहिँ मनमा हाम्रो त्यो भन्ने होइन, जस्तो कि अब मुभी हेरिन्छ, हामीले त्यो मुभीको इमोसन सहित भित्र लिएर हामी like we learn from that movie, or either we grow as a person, or maybe we see the art in that movie. So I think आशा त अब जस्ट हेर्नुहोस्, राम्रो छ होइन, I'm pretty sure you will get something out of that movie. Like के त के पाउनु नै हुन्छ होला।
लाइक हुन्छ नि, मालाजीलाई नेपाली बोल्न यति धेरै गाह्रो छ होइन, भनेपछि मुभी गर्न कतिको गाह्रो भयो? हुन्छ नि, अब ड्रबिङहरूकोदेखि लिएर अनेक कामहरू गर्नुपर्ने हुन्छ होइन, कतिको गाह्रो भयो?
मलाई डायलग्स भन्दा बेला अभियसली गाह्रो हुन्थ्यो। अहिले I think I have improved in that area होइन, अलिक राम्रोसँगै डायलग भन्न सक्छु जस्तो लाग्छ। मैले फेरि डायलग्सहरू चाहिँ घोट्नु नै पर्छ फेरि, यत्तिकै मलाई दिएर मलाई भन्नु भने मलाई अलिकति गाह्रो हुन्छ, because I need to like घोट्नु नै पर्छ डायलग्स, अनि त्यो हिसाबमा फिल लिएर गर्नुपर्छ। मलाई त फर्स्ट फर्स्टमा अलिक गाह्रो थियो, अहिले अलिक अलिक सजिलो भइरहेछ। अनि डबिङमा चाहिँ dubbing is like my worst nightmare. सबभन्दा गाह्रो मलाई डबिङ नै लाग्छ।
कसरी सहज भयो त?
सहज ए सजिलो, I think सजिलो कहिले हुन्छ भने जब you prepare yourself mentally and practically as well.
सजिलो सजिलो
Practice गर्दै गरेर लाइक मेरो यो डबिङ बाँकी छ है, मतलब हुन्छ नि अब कसरी गर्ने, घरमा प्र्याक्टिस गरेर हुन्छ नि, त्यसरी चाहिँ गरेँ मैले।
भनेपछि धेरै प्र्याक्टिस गर्नु पर्यो नेपाली बोल्नको लागि।
प्र्याक्टिस त गरेँ।
अघि हजुरले भन्नुभयो मैले डायलगहरू चाहिँ राम्रो गरेको छु होइन, मलाई एकदम रटेर भए पनि याद हुन्छ भनेर भन्यो। ठ्याक्कै मैले यतिखेर पर्वको एउटा डायलग रिक्वेस्ट गरेँ मालाजीलाई।
रिक्वेस्ट अब डायलग मेरो खासै त्यो मुभीमा धेरै डायलग त छैन होइन, मेरो आफ्टर इन्टरभल पछि मेरो धेरै सिन्सहरू छ, तर मेरो एउटा डायलग चाहिँ के छ भने, तपाईँले कस्तो गाह्रो काम दिनुभएको के, जेमा नराम्रो छ त्यहीमा। मेरो डायलग एकछिन कुनवाला भनौँ, केटाहरूको क्यारेक्टर कस्तो हुन्छ, इन्टेन्सन कस्तो हुन्छ थाहा नै हुँदैन त्यति।
ओके, सो एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
हाई एभ्री वान, सबजना राम्रो हुनुहुन्छ भन्ने आशा छ। बी ह्याप्पी, बी पोजिटिभ, म सबैलाई त्यही नै भन्छु। Stay blessed.
A complete bundle of art, information and entertainment. NKTV.